उहाँ हुनुहुन्छ नेपोलियन चेपाङ, चेपाङ समुदायबाट पहिलो पत्रकार। र हामीले आज चेपाङ समुदायबाट पत्रकारितामा उदयमान युवा र पहिलो पत्रकार नेपोलियन चेपाङसँग कुराकानी गर्न गइरहेका छौँ। कुरा कहाँबाट सुरु गरौँ भने तपाईँ एउटा चेपाङ समुदायबाट पहिलो पत्रकार, कसरी पत्रकारितामा प्रवेश गर्नुभयो त्यहीँबाट कुरा सुरु गरौँ।
सर्वप्रथम तपाईँलाई नमस्कार। म नेपोलियन चेपाङ, घर चाहिँ मेरो चितवन। पत्रकारितामा चाहिँ म भर्खर सिकारु नै भन्नुपर्छ, सिक्दैछु। पत्रकारिता मेरो सुरु कसरी भयो भन्दाखेरि मेरो खासमा मेरो काकाको कारणले मैले सुरु गरेँ। पत्रकारिता भन्ने पहिला मलाई थाहा थिएन। काठमाडौँमा जब म काठमाडौँमा पढ्न आएँ एसएलसी दिइसकेपछि चाहिँ अब के विषय पढ्ने त भन्दाखेरि त पत्रकारिता पढ्न त भन्नुभयो अङ्कलले, काकाले। त्यति भनिसकेपछि मैले पत्रकारिता विषय पढेँ प्लस टूसम्मलाई। अनि त्यस पछाडि चाहिँ ल पत्रकारिता गरौँ न त भन्ने हिसाबमा विभिन्न साप्ताहिक पत्रिकातिर जोडिएर काम गरियो। पछि रासस, गोरखापत्र हुँदै अहिलेसम्म निरन्तर चाहिँ पत्रकारितामै छ भन्नुपर्छ।
तपाईँ काकाको सुझावपछि तपाईँले पत्रकारिता पढ्नुभयो। पत्रकारिता कहाँ कुन कलेजमा पढ्नुभयो?
मेरो चाहिँ यस्तो छ, पत्रकारिता मैले सुरुमा गर्दाखेरि काठमाडौँ सेन्ट्रल कलेज भन्ने थियो नयाँ बानेश्वरमा, त्यहाँबाट पत्रकारिता पढेको। तर पछि मैले सर्टिफिकेट लिने बेलामा चाहिँ माइलस्टोन इन्टरनेसनल कलेजबाटै लिनु पऱ्यो। त्यो चाहिँ कलेज के मर्ज भयो कि समथिङ के भयो, हो, त्यहाँबाट मेरो प्लस टू चाहिँ पत्रकारितामा सकेको।
ए, माइलस्टोन इन्टरनेसनल कलेजबाट दिनुभयो। तपाईँको सुरुवात कुन पत्रिकाबाट गर्नुभयो?
मेरो युग संवाद साप्ताहिक सोमनाथ घिमिरे।
युग संवाद साप्ताहिक, सायद हाम्रो भेट पनि पहिला त्यहीँ भएको थियो होला।
हो, एकदमै हो, एकदम।
कति वर्ष भयो तपाईँले पत्रकारिता सुरु गर्नुभएको, लेख्न थाल्नुभएको?
मैले लेख्न सुरु गरेको चाहिँ 61 62देखि हो।
62देखि हो।
लेख्नलाई हल्का अब त्यो बेलामा सिकारु पत्रकार, अब अहिले पनि सिकारु नै छु छन्दै होइन। लेख्न सुरु गरेको चाहिँ त्यही बेलादेखि हो, 62देखि निरन्तर अहिलेसम्म लेखि नै रहेको छु भन्नु पऱ्यो।
2062 सालदेखि तपाईँले चाहिँ लेख्न सुरु गर्नु। तपाईँको आफ्नो पत्रकारिताको अनुभव अथवा तपाईँको पत्रकारिताले तपाईँको आफ्नो स्थानीय जनसमुदायमा पारेको प्रभाव चाहिँ कस्तो छ, त्यसको अनुभूति कस्तो छ?
यस्तो छ, अब म चाहिँ काठमाडौँमै रहेर पत्रकारिता गरेको कारणले मेरो आफ्नो गाउँमा चाहिँ गाउँ समुदायमा उस म बिजनेस चाहिँ पाएको छैन। एउटा माध्यम चाहिँ के भएको छ भने मैले गोरखापत्रमा चेपाङ भाषामा चाहिँ समाचार लेख्ने गर्छु। त्यहाँको नयाँ नेपाल पृष्ठको चाहिँ चेपाङ भाषाको पृष्ठ संयोजकको हिसाबले म निरन्तर छु, समाचार लेखिरहेको छु।
ए, अहिले पनि तपाईँले गोरखापत्रमा चेपाङ भाषामा समाचार लेख्ने गर्नुहुन्छ?
त्यसको कारणले चाहिँ गाउँमा जोड्ने चाहिँ एउटा बाटो चाहिँ भइरहेछ।
ए, त्यो त्यसले बाटो र कति पाठक छन् तपाईँको त?
हो,
अब तपाईँ त अब चेपाङ भाषामा गोरखापत्रमा समाचार पनि लेख्नुहुन्छ होइन? त्यो गोरखापत्र त्यसको रेस्पोन्स त अब तपाईँलाई चाहिँ आएको होला नि, पाठक चाहिँ कति छन्?
यस्तो छ, पाठक भन्नाले अब गोरखापत्र एक त गाउँमा पुगेको छैन, गाउँमा नपुगेपछि सहरमा अब चेपाङहरू सहर केन्द्रित छैनन्, सबै गाउँमा छन्। गाउँमा भएको कारणले मैले चाहिँ फेसबुक मार्फत पठाउने गरेको छु सबैलाई। अब उहाँहरूले के अरे त्यहाँको आफ्नो स्थानीय समाचारहरू आफ्नो फोटोहरू छापिँदाखेरि चाहिँ ल राम्रो गरिस् भन्ने खालको भइरहेछ। तर के भने उहाँहरूले चाहिँ यही हाम्रो चाहिँ यो सम्पत्ति हो भन्ने खालको चाहिँ अहिलेसम्म चाहिँ उहाँहरूले छाप पार्न सकेका छैन अहिले चाहिँ, किन भन्ने छाप पार्न सकेका छैन मैले।
यो भाषा चाहिँ हाम्रो सम्पत्ति हो भन्ने अहिलेसम्म छाप पार्न चाहिँ सक्नु भएको छैन, तर
हो, किन चेपाङ अगुवाहरूले चाहिँ यो हाम्रो सम्पत्ति हो भन्ने खालको एक खालको छ। जस्तो म लेख्ने भएँ, मलाई आफ्नो चाहिँ भाषा संस्कृतिप्रति एकदम चाहिँ गर्व लाग्छ। र गाउँमा चाहिँ के छ भने अब यो यस्तै रहेछ, छापेर आउने त रहेछ भन्ने खालको एक खालको चाहिँ उनीहरूको मनोविज्ञानमा चाहिँ त्यस्तो खालको ठ्याक्क छाप पार्न चाहिँ हामीले सकेका छैन अहिलेसम्म।
त्यो चाहिँ सक्नु भएको छैन।
हो, त्यो चाहिँ स्वीकार्नुपर्छ।
भनेपछि तपाईँले आफूले चेपाङ भाषामा समाचार फिचरहरू लेख्दाखेरिको यो तपाईँको चाहिँ अनुभव चाहिँ यस्तो छ।
अनुभव
जस्तो चेपाङ समुदायका तपाईँको अगुवाहरू हुनुहुन्छ, उहाँहरूको प्रतिक्रिया कस्तो छ यस विषयमा?
होइन, उहाँहरूको त यो विषयमा एकदम राम्रो छ, पोजिटिभ हुनुहुन्छ उहाँहरू। हाम्रो भाषा संस्कृति जगेर्ना गर्नेमा चाहिँ मैले जुन खालको चाहिँ एउटा भूमिका निर्वाह गरिरहेको छु, उहाँहरू चाहिँ यो प्रशंसनीय काम नै हो भनिरहनु भएको छ। मात्र के भने अब उहाँहरूले चाहिँ अब के रूपमा सहयोग गर्ने भन्ने खालको चाहिँ अलिकति गर्न सक्नु भएको छैन। किनभने अब चेपाङहरू त्यति अब चेपाङ सङ्घ, चेपाङ जातिको एउटा जातीय संस्था छ नेपाल चेपाङ सङ्घ, त्यसमा पनि अब बजेटहरू छैन होला सम्भवतः। त्यो भएको कारणले उहाँहरूले चाहिँ अब हामीले केही के गर्ने यता बाहिरबाट सहयोग गर्नलाई सकेका छैनौँ, तैँले जुन हिसाबले गरिरहेको छौ त्यो चाहिँ एकदम राम्रो कुरा छ भन्ने खालको कुरा गर्नुभएको छ। राम्रो रेस्पोन्स छ अगुवाबाट चाहिँ।
अहिले तपाईँ गोरखापत्रको तपाईँको जुन चेपाङ भाषाको बिट बाहेक अन्यत्र कता आबद्ध हुनुहुन्छ?
म अहिले चाहिँ यहीँ भर्खर सुरु भएको रोडम्याप साप्ताहिक के अरे अनलाइनमा roadmapnews.comमा भर्खरै अनुबन्धित भएर काम गरिरहेको छु। योभन्दा अगाडि चाहिँ विभिन्न अनलाइनतिर काम गरिरहेको थिएँ। त्यस्तै हो।
तपाईँ चेपाङ समुदायबाट पहिलो पत्रकार, यो अहिले चेपाङ समुदाय भनेको के हो भन्दाखेरि प्रकृति पूजाको, जस्तो किराँत समुदाय जस्तो प्रकृति पूजाको, चेपाङ समुदाय पनि त्यस्तै प्रकृति पूजाको, जस्तो थारू समुदायहरू पनि त्यस्तै प्रकृति पूजाको।
हजुर, हो
अहिले यो सबैभन्दा बढी सांस्कृतिक अतिक्रमण के भन्दा प्रकृति पूजकमाथि गरिएको छ।
हो।
बाहिर देख्दाखेरि अब एक थरी इस्कोन, साईबाबा, राधे राधे, हरेराम हरे कृष्णको आवरणमा, हिन्दूको आवरणमा आएका छन् भने अर्को थरी तपाईँको के भन्दा बाइबल बोकेर आएका छन् र यिनीहरू दुइटैले यहाँको प्रकृति पूजकमाथि अतिक्रमण गरिरहेका छन्। तपाईँ त एउटा पत्रकार पनि, यसलाई कसरी हेर्नु भएको छ?
यस्तो छ, अब चेपाङ जातिमा चाहिँ सबभन्दा बढी प्रहार भएको, प्रहार भनौँ अथवा चाहिँ प्रभाव पारेको चाहिँ क्रिस्चियन समुदायबाट चाहिँ अलिकति प्रभावित छ होइन। जब लगभग लगभग अहिले त 80% चेपाङहरू चाहिँ लगभग क्रिस्चियन होला, 80% क्रिस्चियन बनाइसकेका छ।
ए 80% क्रिस्चियन बनाइसकेका छन्,
अब त्यसमा चाहिँ अब अहिले चाहिँ अब नेपाल जब धर्मनिरपेक्ष राष्ट्रको रूपमा घोषणा भइसकेपछि अब यसको विरुद्धमा बोल्ने कुरा नै हुँदैन अब होइन। अब आफूलाई सो धर्म जसलाई जे मनपर्छ त्यही धर्म मान्न पाउनु अधिकार छ, संविधानले दिएको अधिकार अनुसार उहाँहरूले मान्नुहुन्छ। त्यसमा हाम्रो बोल्ने चाहिँ हक अधिकार केही पनि
त्यो संवैधानिक प्रावधान भयो, त्यो फरक पाटो भयो। तपाईँको समुदायको विषयमा जाउँ।
यस्तो छ। समुदायमा अब त्यो क्रिस्चियनिटीले प्रभाव पारिसकेपछि एक त धर्म संस्कार होइन, हाम्रो अब संस्कृतिमाथि प्रहार त भएको नै छ, यसमा हामी दुखित छौँ। दुखित हुँदाहुँदै पनि हामीले चाहिँ अब स्वीकार्नुपर्ने बाध्यता के छ भने अब हामी उहाँहरूको विरुद्ध अथवा उहाँहरूको चाहिँ आफ्नो इच्छाको, उहाँहरूको आकाङ्क्षाको विरुद्ध हामी बोल्ने चाहिँ हामीलाई हक छैन, त्यो छुट पनि छैन।
होइन, उहाँहरूको विरुद्धभन्दा पनि उहाँहरू धर्मान्तरण कसरी हुनुभयो?
यस्तो छ, अब गाउँ गाउँमा चाहिँ अब म आफूले देखेको छैन होइन, अब नदेखाएको कुरा बोल्नु नि भएन। म अब काठमाडौँमै धेरै समय काठमाडौँमा बसेँ। गाउँमा चाहिँ के छ भने आर्थिक प्रलोभनको कारणले चाहिँ उहाँहरूलाई चाहिँ धर्म परिवर्तन गरियो भन्ने कुरा चाहिँ जुन आइरहेछ, हो हो मार्फत
आर्थिक प्रलोभनको कारणले विभिन्न एनजिओ आइएनजिओ मार्फत आर्थिक प्रलोभन देखाएर धर्मान्तरण गरियो।
गरियो भन्ने कुरा आएछ। तर त्यो कति फ्याक्ट हो त्यो कुरा चाहिँ अब त्यहीँ गएर बुझ्नुपर्ने हुन्छ। मैले यहाँ बसेर बोलेर चाहिँ त्यो कुरा पुष्टि हुँदैन।
होइन, तैपनि अब हावा नलाई त पात हल्लिँदैन भन्छन् होइन।
हो हो होइन, त्यो होला, केही न केही त पक्कै केही न केही आउँदैन।
अब केही न केही नभइकन त योहरू आउँदैनन्, हल्लाहरू बाहिर आउँदैनन्। फेरि तपाईँ त पत्रकार, तपाईँले आफै पनि आफ्नो स्रोतबाट पनि बुझ्न सक्नुहुन्छ।
अब त्यस्तो कुरा आइरहेछ। त्यसको अब त्यसलाई चाहिँ अब हामीले चाहिँ चेपाङ अगुवाहरूमा सँग चाहिँ छलफल हुँदाखेरि अब कसरी चाहिँ चेपाङहरूलाई चाहिँ आफ्नो संस्कार संस्कृति जगेर्नातिर कसरी लाग्ने भन्दाखेरि चाहिँ अब एक खालको चाहिँ हाम्रो चाहिँ एउटा यो न्वाङ्गी पर्व छ, जुन न्वाङ्गी पर्व हामी चाहिँ यो धर्म ऊ धर्म भनेर हामी मान्दैनौँ। अहिले चाहिँ जस्तो हाम्रो यही भदौ 22 गते हाम्रो न्वाङ्गी पर्व हुन्छ।
नुवागी पर्व,
हो, न्वाङ्गी चाड हाम्रो मुख्य चाड हो त्यो चेपाङहरूको होइन,
ए नुवागी चाड म चेपाङहरूको मुख्य चाड हो।
हो मुख्य चाड हो। त्यही चाडको माध्यमबाट चाहिँ हामी यो धर्म ऊ धर्म नभनिकन सबैजना मिलेर चाहिँ सबै जुनसुकै धर्म अवलम्बन गरेका भए पनि त्यो बेला चाहिँ हामी सबै जम्मा हुन्छौँ र त्यहाँनिर चाहिँ पूजाआजा जो पूजा गर्नुहुन्न उहाँले बाहिर टाढै बसेर गर्नु हेर्नुहुन्छ, जसले पूजा गर्नुहुन्छ उहाँहरू पूजा गरेर चाहिँ हामीले सामूहिक रूपमा मनाउने काम गरेका छौँ, प्रयत्न गरेका छौँ।
ए नुवागी पर्व चाहिँ तपाईँहरूले चाहिँ सामूहिक रूपमा मनाउने चाहिँ काम चाहिँ गर्नुभएको छ।
हो, सामूहिक रूपमा गरिरहेका छौँ।
तर त्यसमा तपाईँको इसाई बनेकाहरू आउनुहुन्न, टाढा बस्नुहुन्छ।
यस्तो पूजा गर्ने ठाउँमा उहाँहरू आउनुहुन्न, पूजाको लागि आउनुहुन्न, तर के भने मनाउने क्रममा चाहिँ हामी सामूहिक रूपमा भइरहेछौँ, सामूहिक छौँ।
ए मनाउने क्रममा चाहिँ तपाईँहरूले सामूहिक रूपमै मनाउन
यो हाम्रो एकता पनि हो भनेर देखाउनको लागि पनि हामीले त्यो गर्ने हो, त्यो गरेका छौँ।
देखाउनको लागि त्यो गर्नुभएको छ।
त्यो चाहिँ हाम्रो लागि राम्रो पक्ष हो, सकारात्मक पक्ष हो।
धर्मान्तरण गलत हो भन्ने कुरा तपाईँहरूले आफ्नो चेपाङ समुदायमा लैजानु भएको छैन? चेपाङ समुदायका अगुवाहरूले यो कुरा लैजानु भएको छैन?
होइन, त्यो लानु भएको छ, तर कतिपय चेपाङ अगुवाहरू नै धर्मान्तरणमा हुनुहुन्छ अब होइन। अब त्यसमा चाहिँ अब हामीले अब उहाँहरूलाई सबै कुरा थाहा छ, थाहा हुँदाहुँदै पनि उहाँ आफै धर्मान्तरण भइसकेपछि अरूलाई कसरी बुझाउने भन्ने कुरो त्यसमा चाहिँ लिकेज
ए चेपाङ अगुवाहरू पनि कतिपय चाहिँ धर्मान्तरण हुनुभएको छ।
धर्मान्तरण हुनुहुन्छ उहाँहरू।
त्यो पनि के भन्दा अब प्रलोभनकै कारण उहाँहरू पनि धर्मान्तरण हुनुभयो होला,
त्यो सम्भवतः योभन्दा पहिला त्यही होला, त्यो हुँदाहुँदै उहाँहरूले पनि त्यही सिको गर्नुभयो र अरूलाई पनि त्यही सिकाउनु भयो होला सम्भवतः भन्ने लाग्छ होइन। अब जस्तो हाम्रै गाउँमा पनि कतिपय अब कोही चाहिँ आफै मनले भित्रबाट जानुभएको छ, कोही होइन भने कोही चाहिँ अब कसो दबाब जस्तो मेरो म गएँ भने मेरो घरको म गएँ भने अर्कोलाई पनि ल यही धर्म राम्रो रहेछ, यही धर्ममा जाऊँ भन्ने खालको लाने खालको त्यो पनि छ गाउँमा। फेरि त्यो एकले अर्कालाई तान्ने त्यो पनि
त्यो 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 खालको पनि देखिएको छ। यो तपाईँको सबैभन्दा धेरै चेपाङ बस्ती भएको मकवानपुर होइन, चितवन मकवानपुर होइन।
चितवन।
मकवानपुर त अब त्यो राष्ट्रिय प्रजातन्त्र पार्टीको आधार क्षेत्र पनि मानिन्छ। त्यहाँ जस्तो अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीबाट निर्वाचित हाम्रो यो
हो, दीपक सिंह
दीपक सिंह र राष्ट्रिय प्रजातन्त्र पार्टीका चर्चित नेता कमल थापाको पनि क्षेत्र हो।
कमल हो।
फेरि उहाँहरू जस्ता तपाईँको आफूलाई हिन्दू धर्मावलम्बीको अनुयायी पक्षधर भन्नेहरूको प्रभाव भएको ठाउँमा यसरी धर्मान्तरण हुनुको कारण के होला? तपाईँ त पत्रकार पनि हो।
यस्तो अब तपाईँले गम्भीर कुरा उठाउनुभयो होइन। यो जुन ठाउँमा चाहिँ कमल थापा, दीपक सिंह जस्ता अग्रज राप्रपाका नेताहरूको चाहिँ जुन ठाउँमा जग छ, क्रिस्चियनिटी सुरु भएको त्यही ठाउँबाट छ फेरि।
होइन, यो अर्को पनि छ कि जस्तो तपाईँको धादिङमा बुद्धिमान तामाङको क्षेत्रमा पनि ठ्याक्कै यस्तै छ।
हो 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 यो
यो कारण के होला? मैले तपाईँलाई यो किन सोधेँ भने तपाईँ चेपाङ समुदायबाट पहिलो पत्रकार, अहिले पनि गोर्खापत्रमा चेपाङ भाषामा तपाईँले चाहिँ समाचार लेखहरू लेखिराख्नुहुन्छ र अब तपाईँले आफ्नो पत्रकारिता सुरु गरेको पनि 20 वर्ष भइसक्यो।
हजुर,
तपाईँको र मेरो युग संवाद साप्ताहिकमा भेट भएको थियो, त्यसले गर्दा अरूले भन्दा बढी तपाईँले बुझ्नुहुन्छ। मैले त्यसकारण यो विषयमा मैले तपाईँसँग अलिकति कुरा खोतल्न खोजेको कारण किन हो भन्दा उहाँहरू आफूलाई हिन्दू अभियन्ता पनि भन्नुहुन्छ, हिन्दू धर्मावलम्बी पनि भन्नुहुन्छ, संवैधानिक राजतन्त्रवादी पनि भन्नुहुन्छ र उहाँहरूकै आधार क्षेत्रमा बढी चाहिँ तपाईँको चाहिँ धर्मान्तरण किन भएको होला?
यो चाहिँ यस्तो छ, अब ठ्याक्कै अब कसरी भन्ने भन्ने कुरो मात्र हो। सबभन्दा समस्या चाहिँ के छ भने तपाईँको यो राजतन्त्रका वकालत गर्नेहरू नै कतै चाहिँ ती धर्मका चाहिँ एजेन्ट त होइनन् भन्ने खालको प्रश्न पनि उठाउनु पर्ने आवश्यकता जस्तो देख्छु मैले। किनभने
होइन, त्यो देखिन्छ किनभने त तपाईँको मकवानपुर र धादिङको घटनाले चाहिँ यो र सिन्धुपाल्चोक पनि, तपाईँ सिन्धुपाल्चोक पनि पशुपति शमशेर राणाको क्षेत्र हो, सबभन्दा बढी धर्मान्तरण भएको छ।
राजको घटना जुन खालको चाहिँ अब हजुर राणाको क्षेत्रमा त्यहीँ भएको छ होइन। यो चाहिँ उहाँहरूले आफैले खेल्नु भएको कि भन्ने खालको चाहिँ आशंका चाहिँ उत्पन्न हुन्छ। तर अब आफूले नदेखेकन ठ्याक्कै भन्न चाहिँ सकिँदैन यो चाहिँ होइन, अड्कलको भरमा भन्ने विषय होइन यो। यो अलिक गम्भीर विषय हो, यसको लागि चाहिँ अध्ययन अनुसन्धान अलिक बढी चाहिन्छ। यो विषयमा म अलिक धेरै बोल्दिनँ।
होइन, किन भन्दाखेरि तपाईँको पञ्चायतकालदेखि सबैभन्दा लामो राजनीतिक पृष्ठभूमि त जस्तो धादिङमा बुद्धिमान तामाङ, मकवानपुरमा कमल थापा, सिन्धुपाल्चोकमा पशुपति शमशेर राणा होइन, उहाँहरूको त के भन्दा जस्तो तपाईँको धनकुटामा सूर्यबहादुर थापा होइन, उहाँहरूको जस्तो गोर्खामा राजेश्वर देवकोटा होइन, जस्तो उहाँहरूको त अब पञ्चायतकालदेखि नै धेरै धेरै छाप भएको ठाउँ हो।
हो हो, कमल थापा, हो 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 हो, धेरै छाप भएको ठाउँ
तर त्यही ठाउँमा सबभन्दा बढी तपाईँको धर्मान्तरण चाहिँ भएको छ।
धर्मान्तरण। सबभन्दा समस्या चाहिँ के भयो भने त्यही बेलामा चाहिँ जस्तो विदेशबाट चाहिँ अध्ययनका लागि अर्थात् हाम्रो जुन उहाँहरूलाई चाहिँ अब एउटा जुन क्षेत्रको चाहिँ मान्छेलाई चाहिँ आफूले चाहिँ भनेको लाग्छ त्यस्तो खालको ठाउँमा चाहिँ उहाँहरू चाहिँ विदेशबाट चाहिँ कोही आउनुहुन्थ्यो मिसनरी होइन, मिसनरीका मान्छेहरू।
मिसनरीका मान्छेहरू,
अनि उहाँहरूलाई चाहिँ जाने ठाउँ बस्ने ठाउँ त थाहा ठेगाना हुन्थेन नि त। खासमा लानुभएको उहाँहरूले नै हो, किनभने उहाँहरूले गाँसबासको व्यवस्था गर्ने, मान्छेहरूले चिनाइदिने व्यवस्था त उहाँहरूले गर्नुभयो नि त। नभए त चेपाङ गाउँमा त तपाईँको होइन, म अरूको विषयमा बोलिनँ, चेपाङ गाउँमा बाहिरको मान्छे आउने बित्तिकै चेपाङहरू पहिला कोही पनि बोल्ने थिएन, सबै लुक्थे, घर खाली गरेर हिँड्थे, सबै लुक्थे, कोही बोल्दैन होइन।
ए बाहिरको मान्छे आउने बित्तिकै चेपाङ समुदायहरू सबै बोल्दैन थिए, लुक्थे।
त्यो उनीहरूको त लजालु स्वभाव पहिल्यैदेखिको स्वभाव हो। अहिले जस्तो अहिले तपाईँको अगाडि म बोलिरहेको छु, तर यसरी बोल्न सक्ने उनीहरूको त्यो बेलाको अवस्था थिएन। त्यो बेला भनेको नयाँ मान्छे देख्ने बित्तिकै बोल्न नसक्ने, अर्थात् अर्को भनेको आफ्नो भाषा बाहेक अर्को भाषा उहाँहरू प्रयोग गर्नुहुन्थेन पहिला, चेपाङ बाहेक अरू भाषा प्रयोग गर्नुहुन्थेन।
आफ्नो आफ्नो चेपाङ भाषा बाहेक अर्को भाषा प्रयोग गर्नुहुन्न थियो।
कुनै कुनै ठाउँमा छ्यासमिस जस्तो कुनै अरू समुदायसँग मिसिएर बसेको ठाउँमा चाहिँ अरू समुदायको भाषासँग अर्थात् खस भाषासँग खस भाषा पनि बोल्नुहुन्थ्यो, तर त्यो पनि एकदम तोते बोलीमा। त्योभन्दा बाहेक एकदम टेरिटोरी चेपाङ क्षेत्रमा चाहिँ चेपाङ भाषा बाहेक अरू कोही केही पनि बोल्ने थिएन। अर्को त्यही भएको कारणले दोहोरो संवाद हुन नसक्ने र दोहोरो कुरा नबुझ्ने भइसकेपछि उहाँहरू भाग्नुहुन्थ्यो क्या त्यो बेला चाहिँ होइन। त्यसकै लागि चाहिँ उहाँहरूले चाहिँ जस्तो यो मिसनरीहरूलाई चाहिँ त्यहाँ लगेर राख्ने, त्यहाँनिर चाहिँ लगेर चाहिँ चेपाङहरूको विषयमा चाहिँ अध्ययन गराउने, अनुसन्धान गराउने, उहाँहरूलाई कसरी प्रब्लम पार्न लाउने भन्ने खालको चाहिँ एउटा चाहिँ उहाँहरूले चाहिँ स्पेस दिनुभएको चाहिँ उहाँहरूले नै हो जस्तो लाग्छ मलाई चाहिँ है। त्यो
जस्तो जबकि चेपाङहरू राम्ररी नेपाली र खस भाषा पनि बोल्नुहुन्न थियो, चेपाङ भाषा मात्रै बोल्नुहुन्थ्यो, त्यस अहिले पनि बोल्नुहुन्न।
हो, अहिले पनि बोल्नुहुन्न कुनै, अहिले पनि एकदम थोरै एरियामा
त्यस्तो ठाउँमा विदेशी मिसनरीलाई पुर्याएर रिसर्च गराउने काम उहाँहरूले नै गर्नुभयो।
त्यसो भएको उहाँहरूले पनि गर्नुभएको हो भन्ने चाहिँ मेरो चाहिँ आशंका हो।
तपाईँको चाहिँ यो चाहिँ आशंकाहरू त्यसैको परिणाम हो अहिले चेपाङ बस्तीमा भएको धर्मान्तरण।
हो, अहिले जुन हो धर्मान्तरण अहिले जुन भइरहेको छ त्यो त्यसैको परिणाम हो। विभिन्न अब अहिले जस्तो त अहिले त बाइबल पनि चेपाङ भाषामा आइसक्यो होइन, चेपाङ भाषामा आइसक्यो।
ए बाइबल पनि चेपाङ भाषामा आइसक्यो।
अब त्यो कसरी सम्भव भयो भन्दा त्यही त हो नि, पहिला जुन खालको चाहिँ आएको थियो स्कुलिङ आएको थियो, त्योपछि अहिले चेपाङ भाषा पहिला बाइबल बाँडिन्थ्यो, निःशुल्क रूपमा बाँडिन्थ्यो, अहिले भाषामै परिवर्तन के अरे ट्रान्सलेट भइसक्यो। अब त्यही बाइबल चाहिँ चेपाङ गाउँ गाउँमा छ, त्यही पढ्नुहुन्छ उहाँहरूले, त्यही भजन सङ्ग्रह के के भन्नुहुन्छ, हलिलुया भन्नुहुन्छ, त्यस्तै गरिराख्नु भएको छ। त्यस्तै भइरहेछ
ए, पहिला तपाईँको मिसनरीहरू चेपाङ बस्तीमा छिरे, जस्तो
हो, विभिन्न बहानामा, हो, विभिन्न बहानामा छिरेको
विभिन्न बहानामा विभिन्न एनजिओ आइएनजिओमा विभिन्न मिसनरीहरू छिरे।
हो मार्फत हो,
त्यो छिराउने काम जस्तो पञ्चायतका पञ्च नेताहरूले नै गर्नुभयो र त्यसपछि उनीहरूले त्यहाँ सबै भाषा त्यहाँको समुदायको अध्ययन गरेर उनीहरूले त्यसलाई कसरी धर्मान्तरण गर्ने भन्ने विषयमा चेपाङ भाषामा समेत उनीहरूले बाइबल तयार गरे।
पञ्च नेताहरूले पनि गर्नुभयो, अध्ययन गरेर हो गर्ने बाइबल तयार गरिसक्यो अहिले
यसको तपाईँको श्रेय भनेको पञ्चायतकालीन पञ्चायती नेताहरूलाई नै जान्छ।
पञ्चायती नेताहरू हो। त्योभन्दा पछाडिका नेताहरू होला नि धेर थोर, तर त्यस्तो निरन्तरता हो।
त्यसैको निरन्तरता दिए त्योभन्दा पछाडिका नेताहरूले, होइन?
पञ्चायतकालमा त्यो बीजारोपण नभएको भए अहिले सायद त्यो अहिलेको अवस्था हुन्थेन। अहिले जस्तो हाम्रो चाहिँ 80% चेपाङहरू चाहिँ क्रिस्चियनिटी हुनुभएको छ, त्यो अवस्था हुन्थेन नि त।
अहिलेको अवस्था,
होला केही न केही त हुन्थ्यो होला होइन। अब नेपालमा त्यो विभिन्न धर्म आइसकेपछि केही न केही अनुयायीहरू बढ्थ्यो होला, तर अहिलेको अवस्था चाहिँ हुन्थेन भन्ने थिएन।
अहिलेको जस्तो स्थिति चाहिँ तपाईँको सिर्जना हुन्थेन भन्ने कुरा हो।
अहिले त भयावह अवस्था नै हो खासमा हाम्रो लागि चाहिँ। एउटा चाहिँ एक त सीमान्तकृत चेपाङ समुदाय होइन, चेपाङ समुदाय सीमान्तकृत छन्, त्यसमध्येमा हाम्रो धर्म पनि अब चाहिँ लोप हुने अवस्था हो कि, आफ्नो धर्म संस्कृतिहरू परम्पराहरू लोप हुने अवस्था हो कि भन्ने हामीले डराइरहेछौँ अहिले चाहिँ।
सीमान्तकृत चेपाङ समुदाय
त्यसैको लागि निरन्तरको लागि चाहिँ मैले चाहिँ अब भाषादेखि लिएर सम्पूर्ण कुरामा चाहिँ अब विरोध गर्न मिल्दैन, तर राम्रो कुरा त्यसैलाई यसरी गरे राम्रो हुन्छ भन्ने खालको चाहिँ मैले चाहिँ आफ्नो लेख मार्फत प्रस्तुत गर्ने गरिरहेको छु।
गरिराख्नु भएको छ।
हजुर,
तपाईँको झन् के भन्दा तपाईँले आफ्नो चेपाङ भाषाका लेखहरू मार्फत, तपाईँले आफ्नो मिडिया र पत्रकारिता मार्फत धर्मान्तरण गलत हो भनेर तपाईँले चाहिँ के भन्दा
गलत हो भन्ने चाहिँ गरेको छु, तर सिधै गलत भन्नु मिलेन होइन, त्यो पाइएन, त्यो आशय हो त्यो अभियान चाहिँ मेरो छ।
जस्तो खालको आशयमा तपाईँले आफ्नो चाहिँ अभियान चाहिँ चलाइराख्नु भएको छ। यो दक्षिण अफ्रिकी नेता डेस्मन्ड टुटुले भन्नुभएको थियो क्या, जो अफ्रिका स्वतन्त्रता आन्दोलनमा पनि उहाँ सामेल हुनुभएको थियो। अब यसलाई धेरैले नेल्सन मण्डेलाको भनाइ भनेर भन्छन्, त्यो नेल्सन मण्डेलाको होइन, खास डेस्मन्ड टुटुको भनाइ हो। जस्तो तपाईँको हाम्रो चेपाङ समुदाय जस्तै हो दक्षिण अफ्रिकाको अफ्रिकी समुदायहरू पनि। डेस्मन्ड टुटुले के भन्नुभएको थियो भने पहिला पश्चिमाहरू आए होइन, जस्तो पहिला इसाईहरू आए होइन, हामीले आँखा चिम्ल्यौँ होइन, उनीहरूले के भन्दाखेरि हामीलाई चाहिँ बाइबल थमाइदिए, हामीले आँखा चिम्लिएर बाइबल चाहिँ पक्ड्यौँ। हामीले आँखा खोल्दाखेरि त हाम्रो त के भन्दा संस्कृति पनि जमिन पनि सबै उनीहरूको हातमा गइसकेको रहेछ, हामी यसरी फन्दामा पऱ्यौँ भनेर डेस्मन्ड टुटुले अफ्रिका स्वतन्त्रता भइसकेपछि एउटा धारणा उहाँले चाहिँ नि सार्वजनिक गर्नुभएको थियो। ठ्याक्कै चेपाङ बस्तीमा पनि त्यही हो अवस्था,
हो, त्यही हो अवस्था। चेपाङ बस्तीमा पनि जस्तो त्यो डेस्मन्ड टुटुले जे जे भन्नुभयो, अहिलेको चेपाङ गाउँमा गएर हेऱ्यो भने लगभग दृश्य उस्तै देखिन्छ, त्यस्तै दृश्य देखिन्छ, त्योभन्दा फरक छैन।
त्यस्तै दृश्य देखिन्छ। अहिले साक्षरताको हिसाबले तपाईँ त अब चेपाङ उसमा पनि हुनुहुन्छ, साक्षरताको दृष्टिकोणले चेपाङ समुदायलाई कसरी हेर्नु भएको छ?
साक्षरताको हिसाबमा चेपाङ समुदाय पहिलाभन्दा धेरै अगाडि छ अहिले चाहिँ। अब पहिला त अब पढ्ने चलन पनि थिएन होइन, पढाइका पनि छैन, 8, 9, 10, 10भन्दा माथि गएको रेकर्डै थिएन यो पञ्चायतकालभन्दा अगाडि, बहुदलभन्दा अगाडि भनौँ न, त्योभन्दा अगाडि कोही पढेका छैन। त्योभन्दा पछाडि पढेकाहरूले चाहिँ निरन्तरता पढाइलाई सकाएर अहिले चाहिँ मास्टरसम्म गरेका छन् 6-7 जना सायद अग्रजहरूले, अरू पढ्दै हुनुहुन्छ, विभिन्न पेसा व्यवसायमा पनि लागिरहनु भएको छ। पहिलाको भन्दा राम्रो छ साक्षरता।
पहिलाको भन्दा
तर त्यसमा चाहिँ फेरि यस्तो छ, महिला र पुरुषमा चाहिँ फरक छ। पुरुषहरू अलिक पढिराख्नु भएको छ, महिलाहरूमा चाहिँ समस्या के भने अब बालविवाहदेखि लिएर घरायसी समस्यादेखि लिएर आर्थिक सामाजिक होइन, अब विभिन्न खालको समस्याले गर्दाखेरि महिलाहरू चाहिँ साह्रै पढ्न पाउनु भएको छैन, तर पहिलाभन्दा केही हदसम्म पढ्नु भएको छ उहाँहरू पनि पढ्नु एकदम एकदम सुधार आएको छ।
पहिलाको भन्दा चाहिँ धेरै चाहिँ सुधार आएको छ। भनेपछि तपाईँको यसरी शैक्षिक स्थितिमा सुधारात्मक अवस्था जसरी चेपाङ समुदायमा आएको छ, त्यसै गरी तपाईँको चाहिँ के भन्दा मैले अघि नै भनिसकेँ, चेपाङ समुदाय भनेको के हो भन्दाखेरि प्रकृति पूजक हो, शिवभक्तहरू हुन् चेपाङ समुदायहरू। यो फेरि तपाईँको चाहिँ जस्तो हिन्दूमा पनि अहिले जस्तो तपाईँले अघि भन्नुभयो 80% बाइबलकरण गरिएको छ चेपाङ समुदायमा। अहिले हाम्रो हिन्दूभित्र यस्तै स्कुलकरण यत्तिकै खतरनाक भएर आएको छ। अब बाहिर देख्दा गीताको आवरणमा आएको छ, तर भित्र गएर के गरेको छ भन्दा अब कृष्णकै अवतार क्राइस्ट भनेर कृष्ण र क्राइस्ट एउटै हो भन्ने अवधारणामा त्यस्तै आएको छ। बौद्ध धर्मावलम्बीभित्र दलाई लामाको मिसन त्यस्तै छ, के भन्दा बौद्ध क्राइस्ट मिसन भन्ने त्यस्तै छ।
र तपाईँहरू अब अहिले त अलि शिक्षितहरूको पनि अलि बाहुल्यता चेपाङ समुदायमा बढ्यो भनेर तपाईँहरू बिचमा कहिलेकाहीँ छलफल अन्तर्क्रिया त हुन्छ होला नि त, आफ्नो समुदायको विषयमा, आफ्नो भाषा संस्कृति रक्षाको विषयमा, यस विषयमा कसरी अगाडि बढिरहनु भएको छ?
यस्तो छ, अब चेपाङ अगुवासँग बारम्बार हामी अन्तर्क्रिया कुराकानी गर्छौँ भेटका विषयमा, भेटमा अथवा च्याटमा होइन, अहिले त सामाजिक सञ्जाल मार्फत पनि हामी छलफल गरिरहेका हुन्छौँ। उहाँहरूको चाहिँ एउटा समस्या के छ भने अब कसैका विरुद्ध केही बोल्न नमिल्ने, बोल्यो कि पोल्यो भन्ने हुन्छ नि, जिब्रोमा गाँठो पर्छ भन्ने हिसाबले उहाँ चाहिँ राजनीतिक रूपमा चाहिँ अब राजनीतिक कुनै न कुनै पार्टीसँग आबद्ध हुनुहुन्छ। पार्टीसँग आबद्ध भइसकेपछि त्यहाँनिर चाहिँ धर्मको कुरा ल्यायो भने यो अब मलाई माथि नेताले सिद्ध्याइदिने हो कि भन्ने खालको चाहिँ एउटा डर छ। यो विषयमा कोही पनि बोल्न सक्नु भएको छैन, खुल्न चाहनुहुन्न।
त्यसो भएको हुनाले खुल्न चाहनुहुन्न।
खुल्नुहुन्छ भन्नाले यस्तो यस्तो छ के गर्ने भनेर हामी त चेपाङ त सक्यो त, अब यस्तो धर्म परिवर्तन गरेर जाँदै गइसकेपछि, घर हुँदै गइसकेपछि त पछि त को रहन्छ चेपाङ, पक्की चेपाङ भनेर जस्तो हामी चाहिँ सुन चेपाङ भन्छौँ क्या, आफूलाई पक्की चेपाङ भनेर देखाउँदा सुन चेपाङ चाहिँ को रहन्छ भन्दा खै थाहै छैन हामीलाई, सबै यस्तै छ, चलन यस्तै भइरहेछ, अब के गर्ने त हामीले, अब बोल्न मिलेको छैन भन्नुहुन्छ, सक्यो त्यति नै।
यो त ठ्याक्कै तपाईँको जस्तो पूर्वमा मैले एकजना चन्द्रहाङ किराँतको अन्तर्वार्ता पनि लिएको थिएँ। उहाँले पनि किराँत समुदायमा ठ्याक्कै तपाईँले जुन समुदाय जुन समस्या अहिले चेपाङ समुदायमा बताउनु भयो त्यही समस्या उहाँले चाहिँ बताउनु भएको थियो। भनेपछि त यो त ठ्याक्कै उनीहरूले दक्षिण अफ्रिकाकै मोडल चाहिँ नेपालको के भन्दा प्रकृति पूजकमाथि प्रयोग गरेको देखियो।
मोडल हो प्रयोग गरिएको देखि एकदमै हो, यसमा चाहिँ कुनै शङ्का छैन।
तैपनि तपाईँहरू चिन्तित त हुनुहुन्छ नि यो विषयमा तपाईँहरू?
चिन्तित त किन नहुन, हामी आफ्नो धर्म संस्कृति परम्परा रहनसहनलाई चाहिँ हामीले जीवित राख्नुपर्छ, त्यसलाई निरन्तरता दिनुपर्छ भनेर लागिरहेको मान्छे अब यसरी आफ्नो धर्म संस्कृति पहिचानै लोप हुन लागिसकेपछि हामी चिन्तामा नपर्ने भन्ने त विषय छैन, हामी चिन्तित छौँ धेरै नै।
अब फेरि तपाईँको पत्रकारितातिरै फर्कौँ। अहिले तपाईँ पढ्दै हुनुहुन्छ कि
मैले चाहिँ पढाइ ब्रेक गरेँ अहिले चाहिँ, किनभने मैले ब्याचलरसम्म पढ्नु त पढेँ, तर ब्याचलर पनि मेरो क्लियर भएन होइन। म पढ्नु अब बिचमा अब यस्तै यस्तै जागिर के के भन्यो पत्रकारितामा लागिसकेपछि निरन्तरता जागिरको जागिर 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 पैसाको पछि दौडिसकेपछि मान्छेलाई समस्या चाहिँ हुँदो रहेछ, दौडिसकेपछि एकदम समस्या हुँदो रहेछ।
पढाइ सँगसँगै तपाईँ चाहिँ पत्रकारितामा पैसाको पछाडि दौडेपछि तपाईँको सबैतिर भ्याउन चाहिँ सकिएन।
हो, सबैतिर पाउन सकिँदैन।
अहिले तपाईँ राजनीतिक रूपमा कता आबद्ध हुनुहुन्छ?
अहिले म राजनीतिक रूपमा चाहिँ माधव कुमार नेपाल नेतृत्वको एकीकृत नेकपा एकीकृत समाजवादी पार्टीको सँग आबद्ध छु। त्यसको भातृ सङ्गठन प्रेस सङ्गठन नेपालको म सचिवको रूपमा कार्यरत छु अहिले चाहिँ।
ए अहिले तपाईँको माधव नेपालले नेतृत्व गरेको अथवा झलनाथ खनालले नेतृत्व गरेको पार्टीको तपाईँले चाहिँ के भन्दा अब यहाँ झलनाथजीहरू जस्ता देशभक्तहरू पनि यो पार्टीभित्र हुनुहुन्छ।
हो हो हुन्छ हुन्छ
किनभने एमसिसीमा झलनाथले नेपालको प्रतिनिधि सभामा दिएको उहाँको अभिव्यक्ति भनेको एउटा रेकर्डेड अभिव्यक्ति नै छ।
हो
तपाईँले त्यो मातहतमा यहाँको प्रेस सङ्गठनमा रहेर काम गरिरहनु भयो।
काम गरिरहेको छु।
तपाईँसँग यो पार्टीका प्रेस सङ्गठनका साथीहरूसँग तपाईँ त यसको सचिव पनि हुनुभयो, यहाँको अनुभूति कस्तो छ तपाईँलाई?
हजुर। अनुभूति भन्नाले अब राजनीतिक रूपमा यस्तै हो, राजनीतिक नेपालको राजनीति जहिले पनि स्थिर हुन सकेको छैन, अस्थिर छ। अब हामी पनि अस्थिर राजनीतिमा हामी पनि स्थिर हुन सकेका छैन, हामी पनि अस्थिरै भइरहेछौँ भन्नुपर्छ। किनभने हामी पनि अब के गर्ने कसो गर्ने जस्तो आफ्नै साङ्गठनिक योजनाहरू हाम्रो साङ्गठनिक कार्यहरू चाहिँ अगाडि बढिरहेछ। तैपनि अब कहिलेकाहीँ के राजनीति ढलमल ढलमल हुँदाखेरि हामी पनि अब के गर्ने त भन्दाखेरि हामी पनि ब्रेक हुनु पर्दैछ। समस्या के भने हामी पनि पर्खर हेरेको अवस्थामा बस्नुपर्ने स्थिति रहेछ। यो राजनीतिमा आइसकेपछि त्यति कुरा चाहिँ बुझिएको छ, त्यति हो।
अब यो नसोधौँ भन्दा पनि तपाईँ अब यो प्रेस सेन्टरसँग जोडिएको हुनाले एउटा अब यो सोध्नै पर्ने भयो, किन भन्दाखेरि तपाईँ आबद्ध हुनुहुन्छ।
सङ्गठन छ।
तपाईँको पार्टी नेता माधव कुमार नेपाल 75 सालमा जति बेला नेकपा विभाजन भएको थिएन, प्रधानमन्त्री केपी ओली हुनुहुन्थ्यो, युनिफिकेसन चर्चको एउटा होली वाइन कार्यक्रमको अतिथिको रूपमा जानुभयो र अस्ति उहाँ फेरि पशुपतिको एउटा विवादास्पद कोटियो जो विजय कृष्णमूर्तिजी महाराजले गर्नुभएको कोटियो त्यो विवादास्पदै रह्यो, त्यसमा पनि माधव नेपालजी उपस्थित हुनुभयो। यसलाई कसरी हेर्नु भएको छ?
यस्तो छ, उहाँ हाम्रो श्रद्धेय
अब पार्टीगत रूपमा त तपाईँ धेरै के भन्दा चाहिँ अब बोल्न चाहिँ मिल्दैन त,
अध्यक्ष माधव कुमार नेपाल अब तपाईँले भनिहाल्नु 75 सालमा होली वाइन काण्डमा पनि जानुभयो र अहिले यो भर्खरकै यो विवादित कोटिहोमा पनि जानुभयो। एउटा राष्ट्रिय स्तरको नेता जुनसुकै कार्यक्रममा पनि सहभागी हुन सक्नुहुन्छ, उहाँहरूलाई त्यो चाहिँ छुट छ जस्तो लाग्छ मलाई।
तपाईँले त्यसलाई त्यसरी हेर्नु भएको छ होइन?
त्यसरी हेर्छु।
उहाँको त धेरै विवादास्पद देखिन्छ कि कहिले आमाको क्रिया नै नगरिकन अब दरबारमा निवेदन हाल्न पनि जानुहुन्छ होइन, कहिले होली वाइन प्रोग्राममा पनि जानुहुन्छ, कहिले कोटियोमा गएर रुद्राक्ष माला पनि लाउनुहुन्छ। अब यो कस्तो खालको स्वतन्त्रता पार्टीभित्र, तपाईँको जस्तो प्रेस सेन्टरभित्र यस विषयमा कहिलेकाहीँ कुराकानी हुँदैन?
यस्तो कुरा उठ्छ, तर के भने कुरा उठे पनि यस्तो छ, अब एउटा व्यक्ति त स्वतन्त्र हुन्छ नि त, पार्टी एउटा हो, पार्टीको सिद्धान्त एउटा होला, तर
त्यसलाई तपाईँहरूले पार्टीको भन्दा माधव नेपालको व्यक्तिको रूपमा लिनुभएको छ।
हो व्यक्तिगत स्वतन्त्रता उहाँको पनि स्वतन्त्रता छ, त्यो स्वतन्त्रताभित्र हामीले औँला ठडाउने कुरा नि हुँदैन र हामीले त्यो गर्दा नि गर्दैनौँ।
र तपाईँले अन्तिममा चेपाङ समुदायका जो आफ्नो मौलिक धर्म संस्कृतिबाट विचलित हुनुभएको छ, चेपाङ समुदायमा जुन खालको पश्चिमा प्रभाव परेको छ, जुन खालको बाइबलीय प्रभाव परेको छ, त्यो खालका चेपाङ समुदायहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ?
मेरो आह्वान त सकेसम्म धर्म परिवर्तन नगर्नुहोस् भन्ने हो। तथापि उहाँहरूले गरिसक्नु भएपछि पनि केही छैन, तपाईँ धर्म जुनसुकै धर्म मान्न सक्नुहुन्छ, तर आफ्नो भाषा धर्म संस्कृति रहनसहनलाई नभुलिदिनु होला। तपाईँहरूले भुल्नुभयो भने भावी पुस्तालाई हामीले हाम्रो सम्पत्तिको रूपमा के देखाउने भन्ने कुरो हुन्छ, त्यो देखाउनको लागि पनि तपाईँले एउटा संस्कार संस्कृति होला, जाँड नखान सकिन्छ, तर त्यो जाँडै खानुपर्छ भन्ने छैन नि त। कुनै पनि कार्य गर्दाखेरि त्यो कार्य गर्दाखेरि जाँडै नखाए पनि अरू विधिद्वारा हामीले गर्न सकिन्छ। त्यसको लागि चाहिँ तपाईँहरू चाहिँ आफ्नो धर्म संस्कृतिप्रति अलिक कटिबद्ध रहनु होला, विचलित नहुनु होला भन्न चाहन्छु। धन्यवाद।
सकेसम्म तपाईँको के भन्दाखेरि चेपाङ समुदायहरू आफ्नो स्वधर्ममा फर्कनु होला,
हो, स्वधर्ममा फर्किनु होला भन्न चाहन्छु म।
आफ्नो मौलिक धर्म संस्कृति चाहिँ अनुसरण गर्नु होला।
हो, एकदम।
र तपाईँ चेपाङ समुदायबाट पहिलो पत्रकार, आज मैले तपाईँसँग यो अन्तर्क्रिया गर्ने मौका पाएँ र यो मौका दिनुभयो, त्यसको लागि तपाईँलाई धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद, मलाई यसरी बोल्ने मौका दिनुभयो, आफ्नो कुरा राख्ने मौका दिनुभयो। फेरि फेरि यस्तै अपेक्षा गर्छु। हस्, धन्यवाद।